गरे ओ नानी कस्तो साउनी भरि यसो लजाउने। हेर्न सक्नुहुन्छ गाउँको भ्यू वाइड एङ्गलमा निकै नै बवाल देखिएको छ। एकदमै हरियाली, सुन्दर अनि शान्त देखिएको छ। यता बाजेहरू पुरै गफमा व्यस्त हुनुहुन्छ, त्यही हो। त hello guys, once again welcome back to my channel. र यतिखेर म मनिडाँडामा छु। मेरो गाउँ लाप्राकको यो मिटिङ पोइन्ट भनौँ। गाउँमा चाहिँ जति पनि साथीभाइ हुनुहुन्छ, जति पनि बाजेहरू बज्यैहरू हुनुहुन्छ, उहाँहरूको जमघट गर्ने ठाउँ मनिडाँडा होइन, त्यहाँनिर छु म अहिले चाहिँ। अहिले म खासमा तपाईँहरूले यहाँनिर यस्तो काँडा देखिरहनु भएको छ। म चाहिँ भर्खरै कामबाट आएको अवस्था पनि हो। अब कामबाट आउँदै गर्दाखेरि एउटा भिडियो, गाउँको पनि एउटा भिडियो बनाइदिउँ न भनेर यसो भिडियो बनाउँदै गरेको अवस्था हो। अहिले गाउँको पछिल्लो अपडेट चाहिँ यस्तै छ होइन, के के भएको छ, यो मनिडाँडाको वरिपरि के के बनेको छ होइन, त्यो सबै म तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भिडियो त्यही हुनेछ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, त्यही हो है त गाइस। ओके गाइस, मनिडाँडाको यो वालनट ट्री, ओखरको रुख, यो कैयौँ लाप्राको कैयौँ पुस्ताले चाहिँ देखेको यो ओखरको रुख चाहिँ यतिखेर अहिले भने चाहिँ यो माथि सुकेको भाग देख्न सक्नुहुन्छ। त्यो माथि भाग चाहिँ कुनै पनि बेलामा चाहिँ भाँच्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको यो यहाँ बस्ने होइन, यो गाउँको मान्छेहरू चाहिँ प्राय काममा जाने मान्छेहरू कामबाट फर्किसकेपछि आफ्नो भारी यता बिसाएर चाहिँ यो ठाउँमा बिसाएर चाहिँ बसिरहेको हुन्छ होइन। त्यो बेलामा चाहिँ अब यसले चाहिँ भाँचेर यसले चाहिँ केही न केही दुर्घटना पुर्याउन सक्छ। त्यस कारणले यसलाई चाहिँ समयमै व्यवस्था गर्नुपर्नेछ। ल, उहाँ पनि कामबाट आइरहनु भएको रहेछ, त्यही हो। त्यस कारणले हामी यो बाटोमा हिँड्दाखेरि पनि अचेल चाहिँ यो साइडमा हिँड्दाखेरि चाहिँ एकदमै होसियार हुनुपर्ने देखिन्छ होइन। किन भन्दाखेरि यो रुख चाहिँ जुनसुकै बेला चाहिँ भाँच्न सक्छ नि त, सुकेको रुख हो यो। अब यसले चाहिँ ट्याक्क कुन बेला भाँच्छ यो थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ प्रायः मान्छेहरू चाहिँ यहाँ आफ्नो भारी बिसाएर बसिरहेको हुन्छ। अझ यहाँ मेन त यहाँ बसिरहेको हुन्छ, रेस्ट गरिरहेको हुन्छ। अब यो ठाउँलाई चाहिँ अब के के हुन्छ, यो रुखलाई चाहिँ अलिकति व्यवस्था गर्नुपर्ने छ होइन। त्यसलाई चाहिँ समयमै व्यवस्था गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि कुनै पनि दुर्घटना हुनबाट चाहिँ हामी बच्न सकिन्छ। देख्न सक्नुहुन्छ गाउँको अपडेट यस्तै छ। एकदमै अब हरियाली मौसम सुरु भइसकेको अवस्था छ। अब निकै नै गाउँठाउँ निकै नै हरियाली देखिएको छ। हाम्रो यो लाप्राक गाउँ यस्तै छ, निकै नै सुन्दर देखिएको छ, हेर्न सक्नुहुन्छ। अहिले मौसम खासै राम्रो छैन, मौसम अलिकति डेन्जरै छ। अब कुनै पानी पर्ने, माथि लेकतिर त पानी परिरहेको जस्तो देखिन्छ होइन। गाउँ यस्तै छ। अब अलिकति गाउँको अपडेट देखाउन चाहेँ म यहाँलाई आजको दिनमा चाहिँ। अब यहाँनिर चाहिँ अहिले निकै नै गजबको व्यवस्था गरेको छ। यहाँनिर अहिले रेलिङको व्यवस्था गरेको छ होइन। यसरी टक्क यहाँनिर रेलिङ टकटक लागेको अवस्था छ। यहाँ हाम्रो बाजेहरू पुरै गफमा व्यस्त हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ बाजेहरू। यो ठाउँलाई पनि अलिकति बढाएको छ अहिले चाहिँ। यो पहिला चाहिँ यतिसम्म मात्र थियो यो ढलान चाहिँ होइन, योसम्म मात्र थियो। अहिले चाहिँ यसरी बढाएको अवस्था छ, देख्न सक्नुहुन्छ गाउँको दृश्य निकै नै। हाम्रो यो मनिडाँडाको भ्यू यस्तै छ, निकै नै गजब। यता एउटा धारा छँदैछ होइन, धारामा लुगा धुँदै गरेको दृश्य। ल घरहरू ल निकै नै सुन्दर देखेको छ हाम्रो गाउँ।
लाप्राक चाहिँ यहाँनिर अर्को अपडेट भनेको यो तलपट्टिको भाग पनि पुरै ढलान गरेको अवस्था छ र रेलिङले व्यवस्था गरेको छ। यहाँनिर चारवटा झन्डाहरू, एउटा झन्डा यता, अर्को झन्डा त्यहाँ तल, अर्को यता माथि र यता गरेर जम्मा चाहिँ चारवटा झन्डा पनि राखिएको छ, जसले गर्दाखेरि यो झन्डाले गर्दाखेरि गाउँको स्वरूप नै एकदमै फेरिएको छ। यहाँ बाजेहरू पुरै गफमा बिजी हुनुहुन्छ। यहाँबाट अहिले चाहिँ फोटो खिच्ने होइन, भिडियो बनाउने झनै गजब देखिएको छ। निकै नै सुन्दर देखिएको छ हाम्रो गाउँ लाप्राक। के गफ गरे ह ओ नानी, ओ नानी अनुका, यता कर्सिना। ल यस्तै हो गाइस अहिलेको नयाँ अपडेट भनेकै होइन। अब यहाँनिर यस्तो बस्ने ठाउँ बनाइएको छ होइन, पुरै यो रेलिङहरू नयाँ लागेको अवस्था छ। यहाँ चेयरहरू पुरै ट्याक्क राखेको छ। पानी परेको बेलामा चाहिँ यो टहरा मुनि बस्न सकिन्छ भने यो पानी नपर्ने बेलामा चाहिँ यसरी ऊ त्यहाँ त्यो चेयर त्यहाँ राखेर चाहिँ यसरी गफ गरेर आनन्दले बस्न सकिन्छ। एकदमै रिल्याक्स पाराले होइन, माइन्ड फ्रेस गर्न यो ठाउँ चाहिँ एकदमै गजब छ। त्यस कारणले यहाँनिर चाहिँ बाजेहरू चाहिँ पुरै प्रायः जसो यहीँ आएर यसरी गफ गर्दै बस्नुहुन्छ। अहिले चाहिँ तिनजना बाजे मात्रै हुनुहुन्छ। यहाँ झन्डाहरू निकै गजब तरिकाले राखेको अवस्था छ। यहाँ माथि ओखरको रुख, वालनट ट्री, यहाँ त्यहाँनिर नि चौतारा निकै गजबको चौतारा छ, त्यहाँ पनि बस्न सकिन्छ। अब केही दिनमा चाहिँ अब हाम्रोमा यहाँ जनै पूर्णिमा, हामीले जयन्ती भन्छ होइन, त्यो आउँदैछ। त्यो बेलामा चाहिँ यहाँनिर ऊ त्यो तरकारी पसल भएको ठाउँतिर त्यहाँनिर चाहिँ घाँटो नाच हुन्छ। घाँटो नाच एकदम गजब हुन्छ। त्यसको पनि भिडियो केही दिनमै आउनेछ, पर्खेर बसिदिनु होला। बाजेहरूको कुरा सुन्दै म पनि अहिले चाहिँ यतिखेर चाहिँ पछाडि ब्याकग्राउन्डमा हाम्रो गाउँ निकै गजब देखिएको छ, सुन्दर देखिएको छ होइन। यो माथि झन्डा पनि झनै गजब छ, निकै नै बबाल वाइल्ड बबाल रमाइलो सुन्दर गाउँ लाप्राक यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँहरू अवश्य पनि यो ठाउँ घुम्न आउन सक्नुहुन्छ र यो ठाउँलाई चाहिँ यसरी नै होइन प्रचार प्रसार गर्न सक्नुहुनेछ। यहाँहरू चाहिँ गोर्खाबाट यहाँसम्म होइन मजाले घुम्न आउन सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँबाट आएर यहाँ घुम्न सक्नुहुन्छ। रोडको कन्डिसन राम्रै छ यतिखेर भने, बर्खामा चाहिँ अलिक नराम्रो हुन्छ। यतिखेर चाहिँ रोडको कन्डिसन निकै राम्रो छ, यहाँहरू आएर घुम्न सक्नुहुन्छ। त्यही हो, सबैलाई म चाहिँ welcome गर्न चाहन्छु यो जेएस ब्लग्सको तर्फबाट welcome गर्न चाहन्छु हाम्रो गाउँ लाप्राकमा। त्यही हो, सुन्दर देखिएको छ होइन। यो ठाउँ, यो पछाडिको ठाउँबाट टिकटक बनाउन, भिडियो बनाउन निकै नै गजब हुन्छ। यहाँ सबैलाई म हाम्रो गाउँ घुम्न आइदिन हुन अनुरोध पनि गर्न चाहन्छु है त। बाटो पनि यसरी निकै गजब तरिकाले बनाएको अवस्था छ। भोलिपछि घाँटो नाच्ने ठाउँ यही हो। यो ठाउँमा चाहिँ घाँटो नाच हुन्छ। यहाँ तल चाहिँ मिल होइन, उहाँ बाजे नै त्यतै जान लाग्नु भएको रहेछ। ओके गाइस, त्यही हो। अब आजको भिडियोलाई चाहिँ धेरै लम्ब्याउन चाहन्न, म आजलाई यति नै एन्डिङ गर्नेछु। यतिखेर भने म चाहिँ यहाँ हाम्रो कान्छी खाजा घरभित्र प्रवेश गर्न जाँदैछु होइन। म खाजा खान जाने यो कान्छी खाजा घरमा चाहिँ। ल, अब यो कान्छी खाजा घर ट्याक्कै मनि डाँडा त्यहाँ, यताबाट ऊ यहीँ, यहाँ हाम्रो कान्छी खाजा घर। यहाँ तपाईँले चाहिँ चाहिएको खाजाहरू गजब तरिकाले पाइन्छ। यहाँहरू पनि आएर खाजासाजा घुम्न आउँदाखेरि चाहिँ खाजासाजा यो ठाउँमा आएर खान सक्नुहुन्छ। ल welcome.
你对面那来起来
अब हामी हाम्रो सुविधाको यहाँ कान्छी खाजा घरभित्र प्रवेश भइसकेका छौँ।
我好好好找，
यता पुरै यो हाम्रो नानी,
我好飞中间。
हाम्रो उत्साह के अरे उत्साह यहाँ ढुकिरहेको छ। यो हेर्नुहोस्, यहाँ टक्क लाएर मोमो निकै गजब तरिकाले बनाएको अवस्था छ।
来来，
यहाँ हाम्रो साउनी है, उहाँ चाहिँ सुविधाजी हुनुहुन्छ। उहाँ चाहिँ साउनीले पुरै के बनाउँदै हुनुहुन्छ?
哦没有，
हेलो साउनी, के बनाउँदै हुनुहुन्छ?
哦也行了，चटपटे बनाउन लाएको।
ल, उहाँ चाहिँ चटपटे बनाउनु लागेको रहेछ होइन। हाम्रो साउनी पुरै कस्तो साउनी भरि यसो लजाउने हो त नि, पुरै लजाउनु भएछ साउनी चाहिँ।
ल तेर्छु नि।
अनि साउनी नै लजायो भने व्यापार कहाँबाट हुन्छ त? अनि
टुटा।
क्यामेरा नतेर्छ भन्छ, अब के भन्ने हाम्रो साउनी हे तेरेको।
म मेरो हो।
ल टोपी थाप बिन अरे अर्को फेरि।
ल हामी ल छिटो ल
ल ठिक छ। यहाँ मोमो पाक्दैछ, उता चाउमिन साउमिन सबै पाउँछ यहाँ। ऊ यहाँ जे जे ऊ त्यहाँ जे जे भनेको छ त्यो सबै पाउँछ।
你买少的，你们咋样的？
चटपट, panipuri अनि खाजासाजा यो भएभरको सबै यहाँ पाइन्छ है।
我没个月咋的？耶啊！谁看他有的？
उता पुरै हो यस्तो छ, चटपट बनाउनु लागेको रहेछ पुरै।
我们个月咋的？你那个也我，没得用的是，嗯对。
ल प्याज काट्दै गरेको अवस्था साउनी चाहिँ यतिखेर।
说这是你的别毛病，有 没 这你那个了。
okay त्यो guys, अब खाजासाजा खाने अनि त्यसपछि घरतिर जाने। आजको भिडियो चाहिँ यति नै गरौँ होइन। त्यही हो, सबैजनालाई चाहिँ आजको भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई बाई।